आजको यस भिडियोमा भने विवास थर्ड इयरको बिजनेस लको एक्जामिनेसनलाई मध्यनजर गर्दै हरेक च्याप्टरबाट आउन सक्ने पोसिबल क्वेसन्सहरूको एनालाइसिस भिडियो बनाउन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। योभन्दा अघिल्लो भिडियोहरूमा भने हामीले समराइज भर्जनमा चाहिँ chapter 1, chapter 2, chapter 3, chapter 4 का क्वेसन एन्सरको बारेमा हामीले डिस्कस गरेका छौँ। यदि तपाईँलाई त्यो भिडियो हेर्न मन छ भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है त। ल, अब सुरुवात गरौँ युनिट 1बाट। युनिट 1 भनेको Introduction of Law and Business Law भन्छ। यो च्याप्टरबाट एक्जामिनेसनमा 12 मार्क्स आउँछ है त। एउटा सर्ट, एउटा सर्ट, एउटा मिडियम खालको क्वेसन, 12 मार्क्स आउँछ फिक्स नै है त। ल, अब तिनवटा हामीले एनालाइसिस गरेका क्वेसन्सहरू छन्, योबाट एउटा क्वेसन आउन सक्छ। Define business law, explain the sources of Nepalese business law important नै छ। त्यस्तै गरेर define law and explain its characteristics, यो पनि इम्पोर्टेन्ट नै छ 10 मार्क्सको लागि। What is substantive law, explain the importance of business law भनेर यी तिनवटै क्वेसनहरू सुपर डुपर हिट क्वेसन्सहरू हुन्। यी क्वेसन्सहरू यो च्याप्टरबाट प्रिपेयर गर्नु होला है त। ल, च्याप्टर 2 भनेको यो च्याप्टरबाट एक्जामिनेसनमा अप टु 30 मार्क्ससम्ममा आउने गर्छ। त्यस कारणले मैले यहाँ अलिकति धेरै क्वेसन्सहरू ल्याएको छु। सो यो च्याप्टर भनेको सबभन्दा धेरै क्वेसन आउने च्याप्टर हो, ठिक छ। The law of contract and other liabilities भन्ने च्याप्टर छ। अब यो च्याप्टरमा अलि बढी के के क्वेसन्सहरूलाई ध्यान दिने त भन्दाखेरिमा define law of contract, write down the essential elements of valid contract, यो भइहाल्यो। त्यस्तै गरेर सेकेन्डमा define the term acceptance, what are the rules regarding the acceptance and valid offer, यो क्वेसनलाई हेरिहाल्ने है त, यो अलि बढी इम्पोर्टेन्ट छ। त्यस्तै गरेर explain about the consideration, what are the rule regarding the consideration। त्यस्तै गरेर डिफाइन the term minor, यो पनि इम्पोर्टेन्ट नै छ, कहिले सोधे छैन तर योचोटि सोध्न सक्छ। Define the term minor, what are the rules regarding the minor agreements। त्यस्तै गरेर what do you understand by free consent, it is necessary for a valid contract, explain with reason भनेर सोध्न सक्छ। त्यस्तै गरेर what is contingent contract, explain the rule regarding the contingent contract। त्यस्तै गरेर यो क्वासी कन्ट्र्याक्ट पनि इम्पोर्टेन्ट नै छ है त। Define quasi contract, what are the cases of quasi contract भनेर सोधिदिन सक्छ। 10 मार्क्समा सोध्ने खालका क्वेसन्सहरू यिनी छन्, यिनीहरू प्रिपेयर गर्ने, यो बाहेकका अरू पनि हेर्दै जाने। त्यस्तै गरेर अब लङमा भनेको आउने भनेको अलिकति एनालाइसिस गरेर लेख्ने खालका क्वेसन्सहरू हुन्छन्। सो पहिलो क्वेसन छ, all agreement are not contract but all contracts are agreement, explain the statement of the basis of the provision of the Contract Act भनेर यो क्वेसन सोधिदिन सक्छ 15 मार्क्समा। त्यस्तै गरेर what is breach of contract, distinguish between अथवा different between anticipatory breach and actual breach of contract, also explain the legal remedies available to a party against the other on the breach of contract भनेर सोध्न सक्छ। यो क्वेसनलाई नि यसो हेर्ने, हेरे जस्तो गर्ने है त, 15 मार्क्समा सोध्न सक्छ। र 10 मार्क्समा सोधेका मैले भनेका क्वेसन्सहरूमध्ये नै कुनै क्वेसन आउन सक्छ है त एक्जामिनेसनमा। ल, अब अर्को इम्पोर्टेन्ट च्याप्टर भनेको यो पनि हो, योबाट पनि एक्जामिनेसनमा आइहाल्छ क्वेसन एउटा है त। Contract of bailment and pledge भनेको छ। अब सुरुमा हामीले different between bailment and pledge भनेर चाहिँ यो जान्नुपर्छ है त। मैले यसको भिडियो पनि बनाइसकेको छु, भनिसकेको छु, तपाईँहरू त्यहाँ गएर हेर्न सक्नुहुन्छ। Different between bailment and pledge भनेर यो आउन सक्छ। त्यस्तै गरेर who is bailor and bailee, what are the rights of bailor and explain the duties of bailee। त्यस्तै गरेर define, please discuss the right and duties of pawnor and pawnee भनेर चाहिँ यी तिनटै क्वेसन्सहरू सुपर डुपर हिट क्वेसन्सहरू हुन् च्याप्टर 3को लागि है त। यिनी क्वेसन्सहरू मात्रै आउँछन् भन्ने चाहिँ होइन है त, फेरि अरू पनि क्वेसन्सहरू यसो प्रिपेयर गर्ने, अब टाइम त छैन त्यही पनि अब हेरिसक्नु भयो होला। सो अब अर्को च्याप्टर भनेको contract of sales of goods भन्ने छ। योबाट पनि तिनवटा क्वेसन्सहरू एनालाइसिस गरेर ल्याएको छु मैले। What is a contract of sales of goods, write the difference between sales and agreement to sales भनेर यो आइदिन सक्छ है त झ्याम्मै 10 मार्क्समा। Explain briefly the implied condition and warranty in a contract of sales, यो पनि आउन सक्छ। त्यस्तै गरेर what is an unpaid seller, discuss the right of unpaid seller against the goods and the buyer भनेर यो पनि आउन सक्छ है त। यी तिनटै क्वेसन्सहरू इम्पोर्टेन्ट छन्। यो 1 र 3लाई पढिहाल्ने, 2लाई पनि यसो हेर्ने होइन, यो बाहेकका अरू क्वेसन्सहरू पनि हेर्ने फेरि है त, यिनै तिनवटा मात्रै आउँछन् भन्ने होइन। ल, अर्को च्याप्टर रहेको छ कन्ट्र्याक्ट अफ एजेन्सी भन्ने च्याप्टर छ। योबाट पनि तिनवटै क्वेसन्सहरू ल्याएको छु मैले। What is agency, explain the procedure of registration of agency business in Nepal भनेर यो आउन सक्छ, एकदमै महत्त्वपूर्ण क्वेसन्स हो।
त्यस्तै गरेर highlights on the modes of creating agency, यो पनि इम्पोर्टेन्ट छ। Give the meaning of agency and describe the situation where an agency is terminated भनेर तिनवटा क्वेसन्स लिएको छु। यी दुईवटा क्वेसनलाई अलिक बढी ध्यान दिने, अगाडिका पछाडिको क्वेसन्स पनि यसो हेर्ने है त। ल, अर्को फिक्स क्वेसन आउने भनेको योबाट पनि हो। क्वेसन आउने भनेको है त, फिक्स भन्दा पनि आउने भनेको कन्ट्र्याक्ट अफ क्यारिजबाट पनि एउटा क्वेसन आउँछ नै। भन्नुको मतलब 10वटा च्याप्टर छ नि, 10वटा च्याप्टरमध्ये कुनै च्याप्टरबाट चाहिँ क्वेसन नसोधिन पनि सक्छ कि 2 मार्क्सको मात्रै सोध्ने, 10-15को नसोध्न पनि सक्छ। त्यस कारणले यो च्याप्टरबाट त आउँछ नै कन्ट्र्याक्ट अफ क्यारिजबाट। यबाट पनि तिनवटा क्वेसन्सहरू एनालाइसिस गरेर ल्याएको छु। State and explain the right and duties of common carrier, यो इम्पोर्टेन्ट छ। State and explain the right and duties of a common carrier, यसलाई हेर्ने। त्यस्तै गरेर what is bill lading, what are their characters, यसका विशेषताहरू हेर्ने। त्यस्तै गरेर give the classification of carriers and explain the importance of law of carriage भनेर यी तिनवटा क्वेसन्सहरू इम्पोर्टेन्ट छन्। त्यस्तै गरेर अर्को च्याप्टर रहेको छ contract of indemnity and guarantee, योबाट पनि एउटा क्वेसन आउँछ नै फिक्स छ है त। अब इन्डेमनिटी एन्ड ग्यारेन्टीको बारेमा त जान्नै परिहाल्यो है त। इन्डेमनिटी एन्ड ग्यारेन्टी भनेर यसको डिफिनेसनहरू जान्नु पऱ्यो। Define a contract of indemnity, explain the right and duties of indemnifier. त्यस्तै गरेर अर्को क्वेसन रहेको छ what is an contract of guarantee, when is the surety discharge from his liability भनेर सोधेको छ। त्यस्तै गरेर explain the right and duties of surety under the contract of the guarantee, contract of guarantee भनेर चाहिँ यी तिनवटै क्वेसन्सहरू सुपर डुपर हिट क्वेसन्सहरू हुन्। तयारी गर्ने, तयारी गरी पनि सक्नुभयो होला। अब तयारी गरेर अब कति घन्टा बाँकी छ र होइन, त्यही पनि यसो हेर्दै जाने सरसर्ती एकदम फुल मोडमा रिभाइज गर्ने। युनिट 8मा छ law of company and insolvency, योबाट पनि एउटा क्वेसन आउन सक्छ। What is insolvency, state the feature of Insolvency Act, important नै छ। त्यस्तै गरेर what are the modes of winding up of a company, त्यस्तै गरेर explain the provision of the Companies Act relating to the right and power of an auditor भनेर यो पहिलो क्वेसन्सलाई हेर्ने अनि थर्ड क्वेसनलाई हेर्ने, अलि बढी अरूलाई पनि हेर्नु पऱ्यो। त्यो बाहेकका अरू क्वेसन्सहरू पनि प्रिपेयर गर्ने। ल, अब युनिट 9 भनेको डिस्प्युट सेटलमेन्ट सिस्टम भन्ने छ। योबाट मैले दुईवटा क्वेसन्स मात्रै ल्याएँ है त। फेरि यिनै दुईवटा मध्ये एउटा आइदिन पनि सक्छ। Define attribution, sorry arbitration, define arbitration, explain the power and duties of an arbitrator भनेर यो आउन सक्छ। त्यस्तै गरेर what are the major provision of Nepalese Act Attribution Act भनेर दुइटै क्वेसन्सहरू इम्पोर्टेन्ट छन् हेर्ने। अब यो युनिट 10बाट अघिल्लो वर्ष चाहिँ 10-10 मार्क्सको दुईवटा क्वेसन्सहरू दिएको छ, त्यस कारणले मैले यहाँ अलिकति धेरै ल्याएँ। तर यो च्याप्टरबाट एउटा मात्रै पनि सोध्न सक्छ है त, एउटा मात्रै 10 मार्क्समा अथवा एउटा मात्रै 15 मार्क्समा पनि सोध्न सक्छ, ठिक छ। दुईवटा सोध्छ भन्ने होइन, एउटा एउटा पनि सोध्न सक्छ, 15मा अथवा 10मा सोध्न सक्ने च्याप्टर यो पनि हो। ल अफ इन्टेलेक्चुअल प्रपर्टी, यसमा मैले पाँचवटा क्वेसन्सहरू लिएको छु। What do you mean by trademark, explain the function of trademark, यो पढिहाल्ने। त्यस्तै गरेर briefly discuss the main provision of patent, trademark and design in Nepal, यो पनि इम्पोर्टेन्टै छ। What do you know about FITA, what are the major provision of FITA, यो अघिल्लो वर्ष सोधेको छ है त, यसलाई पनि हेर्ने। त्यस्तै गरेर define Industrial Enterprises Act, explain the major provision of Industrial Enterprises Act, यो पनि इम्पोर्टेन्ट नै छ। त्यस्तै गरेर what do you mean by TRIPS, what are the principle of TRIPS भनेको छ। फेरि यो TRIPS भनेको के भन्नु होला, TRIPS भनेको चाहिँ trade related aspects of intellectual property right भने हो। What do you mean by trade related aspect of intellectual property rights, what are the principle of त्यही TRIPS भनेर आइदिन सक्छ है त एक्जामिनेसनमा। सो यी क्वेसन्सहरूलाई तयारी गर्ने। यो सँगसँगै चाहिँ के पनि गर्ने त भन्दाखेरिमा पास्ट टियुमा सोधेका क्वेसन्सहरू, रिपिटेड मोडमा सोधेका क्वेसन र कहिले पनि सोध्दै नसोधेका क्वेसन्सहरूलाई प्रिपेयर गर्ने र अघिल्लो साल आएको क्वेसन्सलाई सर हेर्ने, त्यहाँबाट 20 मार्क्स 20% जति तिनै क्वेसन्सहरू पनि रिपिट हुन सक्छन्, चाहे सर्ट हुन्, चाहे भेरी सर्ट हुन्, चाहे डिस्क्रिप्टिभ क्वेसन हुन्, जस्तो सुकै क्वेसन पनि 10देखि 20% तिनै पनि रिपिट हुन सक्छन्। त्यस कारणले अघिल्लो वर्षको क्वेसन्सलाई पनि सर हेर्ने, क्वेसन एन्सरलाई हेर्ने। त्यस्तै गरेर अस्ति भर्खर चाहिँ ब्याक दिएको क्वेसन्स पेपर छ नि, त्यो एकदम सजिलो क्वेसन सोधेको थियो होइन, ब्याकलाई एकदम सजिलै सोधेको थियो, तर तपाईँहरूलाई गाह्रो सोध्छ भन्ने चाहिँ होइन।
तर सजिलोदेखि गाह्रोसम्मका क्वेसन्सहरू चाहिँ प्रिपेयर चाहिँ हुनुपर्छ है त, 100% हुनुपर्छ। आफ्नो तरिकाले प्रिपेयर भएर जाने मजाले, होइन? इक्जामिनेसनमा चाहिने सबै कुराहरू, पेन पेन्सिल, होइन, एडमिट कार्ड सबै लगेर जानुपर्ने हुन्छ। त्यो सबैलाई थाहा भएकै कुरा हो, होइन? सो इक्जामिनेसनको लागि बेस्ट अफ लक है त। यी क्वेसन्सहरूमध्ये आउन सक्छन् इक्जामिनेसनमा है त। सुपर डुपर हिट क्वेसनहरू नै हुन्। अब तपाईँहरूलाई समराइज भर्जनमा चारवटा च्याप्टरका मैले भिडियो हालेको छु। अब त्यहाँ भ्युज स्युज गयो के गयो त्यो थाहा छैन, त्यहाँ गएर हेर्नु, अब के हेर्ने, कति समय छ र, होइन? सो यो एनालाइसिस हेरेर जानु होला है त। ल, thank you.